हुन्छ कि विकृति विसङ्गति जसले यो देशलाई डुबाउन धेरै ठुलो सहयोग गरेको छ नि, त्यस्ता मान्छेलाई घोक्रो ठ्याक पारेर त्यहाँ जनताको चाहिँ अख्तियारमा ल्याउनु पर्यो, त्यस्तो खालको अख्तियार बनाउनु पर्यो। त्यो अख्तियारले चाहिँ राजा पनि छोडेन फेरि त्यहाँ, उहाँले पनि आफ्नो स्टेटमेन्ट दिनुपर्छ। फेरि राजा भनेर तेल लाएर राख्ने राजा हामीले खोजेको होइन, त्यो राजा भएर आउनु पर्यो, हाम्रो लागि स्वागत छ। तर जनता अब चाहिँ स्वतन्त्र भएर एकचोटि आउनुपर्छ फिल्डमा, नभए यिनीहरूले जे पनि गर्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै के हुन्छ?
दुर्घटना पुरानो राजावादी हो नि त, यो लुटेराहरू पनि त्यही गरेर टाँसिनु जान्छ क्या।
हो, टाँसिन्छ, टाँसेकै हो हिजोसम्म।
अनि जनतालाई त जसरी पनि त्यही हो। तपाईँहरू त यहाँ उही गफ दिने, यहाँ भनौँ त यहाँ चाहिँ गणतन्त्रका हिसाब गरेर बस्ने जनताहरू बिचरा होइन, उनीहरूको कुरा टाउकोमा गएर अडेको छ क्या। अब हेर्नु न, तपाईँको माओवादीको किता, अनि ल तपाईँको माओवादीको किता के हो?
63 भन्दा पहिला एमाले काङ्ग्रेसले त खाएकै हुने राजाको पालामा।
माओवादी काङ्ग्रेस हुन्छ त? तर यहाँ काङ्ग्रेस बनाइदिएछ होइन, भन्नु न माओवादी काङ्ग्रेस हुन्छ त?
तपाईँको होइन, मेरो होइन, सबैको माओवादी भन्नु न भनेपछि।
माओवादी त माओवादी हो नि, तर कहिले काङ्ग्रेस बनिदिएको छ, कहिले एमाले बनिदिएको छ।
हो
त्यो बिचरा त्यो झुन्डहरू कता कता मात्रै जाने क्या, रुखमा हातै जाँदैन उनीहरूकोमा, तर हात जानु पर्ने बाध्यता पनि बनाएको छ क्या होइन।
हो हो,
भनेपछि त तपाईँ आफ्नो सिद्धान्तले हिँड्नु पाए त यहाँ मन लागि यिनीहरूले जहाँ जहाँ खान मिल्छ त्यही त्यो गठन बनाउँदै टाउको मिल्दै टाउकोमा जाने झुन्डहरू चाहिँ बिचरा कहिले एमाले बनिदिनु पर्ने, कहिले काङ्ग्रेस बन्नु, लुट्ने बेलामा उनीहरूले लुट्छ।
पाएन।
जनता आखिर यही हो सडकमा क्या।
हो
अब यो चिज चाहिँ जनताले बुझ्नु पऱ्यो कि परेन? जनता अब स्वतन्त्र भएर आउनु परेन भने क्या, राजा किन आउनु लागेको, गणतन्त्र किन चाहिँ गाह्रो भएको, यो सबैको पराकाष्ठ भनेको भ्रष्टाचार नै हो। तर भ्रष्टाचार नै हो।
भ्रष्टाचार।
यो भ्रष्टाचार नभइदिएको भए, देश मजाले चलाइदिएको भए साँच्चीकै करप्सन कति छ त भन्नु न। अरबमा तपाईँको 25 करोड पनि तपाईँको ठाउँमा पुग्दैन।
अब त राजावादीहरूले राजा नै ल्याउने अरे। बालेन शाहले राजालाई भेटिसकेको भने गोप्य मिटिङ भयो भन्ने हल्ला चलिरहेको
ए होइन, किता क्लियर हुनुपर्छ। हेर्नुहोस्, राजावादी भनेर म पुच्छर समातेर आउने अझ श्रेष्ठ होइन, होइन। तर यहाँ के हुनुपर्छ भने लाखौँ हजारौँ राजा पालिनु भन्दाखेरि मान्छेको वितृष्णाले एउटा राजा ठिक पनि छ भनेर भनेको छ, तर भोलि त्यो राजाले मात्र चलाउनु होइन, त्यो राजामा अर्को छोटे राजाहरू फेरि यही राजाहरू सलबलाएर त्यहाँ चाहिँ शरण माग्नु जाने, फेरि यो देशलाई पुरानो वादी भन्ने अनि टाउको चाहिँ पुरा यो यिनीहरूकै टाउको भइदियो भने त्यो के हुन्छ त? फेरि लुट्न त फेरि अझ धेरै लुट्ला नि त, भोगा बसेकोहरूले अझ लुट्ला होइन। त्यहाँ किता क्लियर हुनु पऱ्यो के, सबै कुरामा चाहिँ के हुनु पऱ्यो, त्यो टाउकोहरू कस्तो कस्तो छ क्या। भोलि सबभन्दा पहिला चाहिँ राजै ल्याएर राखिदिए पनि हामीलाई आपत्ति छ त? मलाई चाहिँ आपत्ति छैन है, किनभने राजा ल्याएर राख्दा पनि मलाई आपत्ति छैन। मैले राजाको विरोध अवरोध केही पनि गरेको होइन, तर यो देशमा सुशासन हुनु पर्यो। भ्रष्टाचारी जतिलाई ल्याएर टुडिखेलमा सजाय दिनु पर्यो कि त्यत्रो भ्रष्टाचार गरेको पैसा अब निकाल्नु पर्यो। तर हामी त सल्युट गर्छौँ नि राजाले त्यो गर्यो भने त, भोलि राजाले त्यो गरिदिनु भने के काम, राजा के काम छ त?
हो छैन।
झन् अर्को राजा थपेर त्यहाँ प्रतिको कति राजाहरू जम्मा भएर फेरि यो देश त बेची नै दिन्छ क्या त्यसपछि। त्यसले गर्दाखेरि तपाईँले मैले चाहिँ के भन्यो भने राजाको कुरामा आफ्नो ठाउँमा छ होइन, र वेल सबै चाहिँ जनताले राजा ल्याउन चाह्यो, राजा आफ्नो ठाउँमा बस्छ, ठिक छ। तर यहाँ मुद्दा चाहिँ के प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो के, जनताले चुनेको प्रधानमन्त्री। जसरी बालेन अहिले मेयर भयो, हर्क सम्बाङ मेयर भयो, जनताको मत पाएर हो नि त।
हो
तर त्यस्तै खालको चाहिँ प्रधानमन्त्री बालेन बन्न सक्यो नि त, जनताको मत पायो भने त।
हो।
त्यो प्रधानमन्त्री भयो, साँच्चीकै गृहमन्त्री हर्क सम्बाङहरू जस्तो भएर कसैलाई नो एक्सक्युज भन्ने कुरा राखेर भोलि भट्टाभट कारवाहीको दायरामा ल्यायो भने नेपाल बन्नु कति टाइम लाग्छ त? त्यो खालको शासन हामीलाई चाहेको हो कि खास।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ अजय श्रेष्ठ हुनुहुन्छ। हाम्रो दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको सम्पूर्ण मिडियालाई पनि है त।
सर, यतिखेर देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालजीले गिरिबन्धु टी स्टेट प्रकरणमा ओलीजीले अवहेलना गर्नुभयो अदालतको आदेशलाई भनेर चाहिँ मुद्दा दर्ता गर्नुभएको थियो। अहिले अब उहाँको पद नै जाने अवस्था आएको छ, पदच्युत हुने अवस्था आएको छ प्रधानमन्त्रीको। के होला, प्रधानमन्त्रीको पद धरापमा छ यतिखेरको समयमा?
अब दिन गन्ती सुरु भएको थियो, बेला आउनु लागिसकेको छ। अब उहाँहरूले पनि अब चाहिँ अदालतको गेटमा जानुपर्छ है, ताल पऱ्यो भने जेलमा पनि छिर्नुपर्छ।
दिन धेरै लामो समय छैन, अब
छैन छैन, सबैबाट घेराबन्दीमा परिसकेको छ अब, एकदमै कोही छैन, सबको घेराबन्दीमा परिसकेको छ।
कानुनभन्दा ठुलो कोही छैन, होइन?
अब यो पराकाष्ठ भइसक्यो होइन। त्यसले गर्दाखेरि उहाँहरू माथि बस्दै गर्दाखेरि सबैजना जेल जानुपर्छ, कसैलाई चाहिँ मुहानको पानी सुकाएर पानी बिनाको माछा जस्तो बनाइदिने होइन। अब पालो उहाँहरूको हो क्या। अब उहाँहरूले पनि ठिक छ, उहाँहरू गलत हुनुहुन्छ कि ठिक हुनुहुन्छ त्यो कुरा त अब अदालतले भनिदिने कुरा हो नि त होइन।
तर दुई तिहाईको सरकार भयो, दुई तिहाईको सरकारको प्रधानमन्त्रीलाई हल्लाउन सक्ला र?
सधैँभरि प्रधानमन्त्री बस्ने हो त, हुन्छ त होइन, आउनु पऱ्यो नि त उहाँ पनि अब होइन।
होइन, हुँदैन।
त्यसले गर्दाखेरि कहिले सासू कहिले बुहारीको पालो भनेको थियो नि, अब पालो बुहारीको
यसको मतलब गिरिबन्धु टी स्टेट प्रकरणमा जुन अदालतले दिएको आदेश थियो त्यो अवहेलना गरेका रहेछन् होइन, मन्त्री परिषदले भनिसक्यो, अब पच्युत हुनुपर्छ भनिसक्यो
अनि अब कानुनको पालना गर्नु परेन। अब यस्तो छ, अब
होइन। कानुनको पालन आफ्नो ठाउँमा छ, आफ्नो नैतिकता त होला नि, मानवता भएपछि, नेपाली संस्कृतिमा हुर्किएपछि, नेपाली समाजलाई भएपछि।
हुन् अब त्यही कुरामा त अनि त्यो अनि हो त, हिजो शेरबहादुर तामाङहरूले चाहिँ नैतिकताका आधारमा राजीनामा दिएन होइन, अरूले चाहिँ दिनुहुने अनि उहाँले चाहिँ दिनु नहुने भन्ने कुरा कहाँ कहाँ कानुनको विधामा लेखेको छ र? त्यही भएर अब चाहिँ भटाभट काम सुरु हुनु पर्यो कि। अब यो जोरदार जनताको आवाज पनि आइसकेको छ।
अब यी भ्रष्टहरूको सबको भागाभाग हुन्छ होइन।
अब भागाभाग गर्न दिनुहुन्न, तर एकदम त्यो उपियाँले टोकेको अवस्था भइसकेको छ यिनीहरूलाई क्या। उपियाँले टोकेको अवस्थामा अहिले तिनैजना शक्तिहरू एकै ठाउँमा देखिने
हेर्नुहोस् त, राजाबहादुरहरूले गर्दा छन् भागा भाग भएको छ यी गणतन्त्र नेपाल।
होइन, जसले भए पनि एउटा उकाइदिनु पर्ने थियो होइन। अब यसमा चाहिँ नयाँ शक्तिहरूलाई चाहिँ उनीहरूले चाहिँ एकदम निमोठेर कसैलाई केही गर्नै नदिने भएको अवस्थामा जे होस् एउटा राजावादी शक्ति बाटोमा सडकमा आयो होइन। अब किता क्लियर त उहाँहरूको पनि छैन खास चाहिँ, राजा ल्याउँ देश बचाउँ भन्ने मात्रै छ होइन। तर यसमा चाहिँ कित्ताको हिसाबले चाहिँ साँच्चीकै सम्पत्ति छानबिनदेखि लिएर सबै कुरा उहाँहरूले पनि उठाएर चाहिँ दुई चारवटा जनतालाई मन छुने नाराहरू उहाँहरूले ल्याउनु भयो। अझ व्यापक मान्छेहरू चाहिँ आउने तयारीमा छ क्या। हामी त नारा मन पऱ्यो भने आउने त अनि
राजाको पक्षमा दुई चारजना अझ धेरै मान्छे आउँछन्, ओहिरिन्छन् सडकमा।
होइन, नाराको लागि ओइरिने हो नि त। तर कस्तो भने राजा पनि त्यो खालको हिजोको राजा होइन क्या, निरङ्कुशता लादेर आउने राजा चाहिँ चाहिएको होइन, चाहियो होइन, त्यो चाहिएको छैन।
कस्तो राजा मान्छे उही हो, अनुहार त्यही हो। कस्तो सिँगारेको, कतिवटा सिँगारेको, दुईटा सिङ, तिनवटा सिङ, चारवटा सिङ, कतिवटा सिङ
अर्को विद्रोह हुन्छ। सिँगारेको होइन कि सिंह हो, सिंह आएको छ कि छैन त्यो चाहिँ जनताले हेर्नुपर्छ होइन। र उहाँहरूसँग त्यस्ता खालको सिंहहरू कतिजना छ, कतिवटा सिंह भएको मान्छेहरू पनि सँगै लागेको छ, तिनीहरूको पनि छानबिन गर्नुपर्छ होइन।
देखिसक्यो त हिजो सिङ कतिवटा सिङ थिए, कहाँ थिए, कतिवटाको सिङ भाँचियो, कतिवटा सिङ फुक्लियो।
आज चाहिँ हो, आज रोइला नवराज सुवेदी होइन, साँच्चीकै उहाँको इन्ट्री हुँदाखेरि आज फेरि अर्को खालको चाहिँ त्यहाँ डिबेट आइसकेको छ होइन। उहाँहरूकोमा चाहिँ धेरै खालको विरोध आइसकेको छ होइन।
आइसकेको छ
वास्तवमा भन्ने हो भने राजाको किताबमा नवराज सुवेदी भन्ने कहाँबाट आयो त होइन? ल ठिकै छ, राजाले
पञ्चायत कालमा ऊ भएका।
हो ती मान्छेहरू सलबल आयो कि सलबल आएन त भनेको मतलब
अनि राज संस्था आएपछि अनि तपाईँहरू चाहिँ राज गरौँला भन्नुभएको छ।
मैले त म त
तपाईँहरू जस्ता युवाहरू चाहिँ अगाडि देखिनुहुन्छ, तपाईँहरूलाई त चुप लाग त रैतियोस् त मेरो खुट्टा ढोक भनेर त्यो अवस्था आउँछ।
तपाईँलाई मैले राजावादी मैले कहिले भनेको छु? यो वितृष्णाको चाहिँ राजा हो के। अहिले यहाँ जनताले हो
देखियो त राजा ल्याउँछु भन्नेहरूले को राजा ल्याइदिए?
एउटा कुरा क्या हो, एउटा कुरा चाहिँ हो, एउटा कुरा हो, अब विकृतिहरू आउँदैछ, यो कुरालाई चाहिँ उहाँहरूले क्लियर कित्तामा आउनु पर्यो उहाँहरू होइन।
नवराज सुवेदी भन्ने राजा ल्याइदिए, छोटे राजा, अनि लामो राजा माथि। हौ
जस्तो हामी जस्तो युवाहरू किन अब रोडमा छैन त, उहाँहरूसँग कित्ता छैन नि त। कित्तामा के आउनु पर्यो भन्ने छ नि, हामी त एजेन्डै भएन कि, हामीलाई त फ्रस्ट्रेसनको मान्छे हो नि त हामी त।
एजेन्डै भएन, प्रश्न एजेन्डै भएन।
हामीलाई यतिखेर पानी तिर्खा लागेको छ हो हो।
हेर्नुहोस् त, हामी गणतन्त्र सङ्घीय लोकतान्त्रिकमा छौँ हामी, अनि व्यवस्थाको जुन तलब भत्ता खाएको छ, व्यवस्थाकै विरुद्धमा बोल्छ, यी फटाहरूलाई त्यो जुन दिएको तलब भत्ता खोजखास गरेर किन नलखट्ने यिनीहरूलाई? राजाको पालामा, राज संस्थाको पालामा के गरिन्थ्यो? यसरी व्यवस्थाको विरुद्धमा बोल्नेहरूलाई लखटिन्थ्यो, कारवाही गरिन्थ्यो, तलबमा कुनै जाहिर खाँदैन त्यहाँबाटै खोसिन्थ्यो। अनि यिनीहरूलाई चाहिँ खुब गणतन्त्र लोकतन्त्र छ भने मजाले रमिता गर्ने। हुन त लोकतन्त्रमा हामी विरोध गर्न पाउँछौँ भन्दैमा जे पाए त्यही गर्ने।
मैले भन्नु खोजेको पनि यो व्यवस्था एकदम चलाउनै पर्दैन, व्यवस्थालाई छुनै पर्दैन, व्यवस्था अति उत्कृष्ट बनाएको छ क्या। त्यो व्यवस्थालाई चाहिँ त्यो
व्यवस्था त एकदम ठिक छ नि। आज तपाईँ भोलिका दिनमा तपाईँ राष्ट्रपति हुनुहुन्छ, देशको नेतृत्व गर्ने ठाउँ पुग्न सक्नुहुन्छ, तर नेतृत्व गर्ने त कोही कतिले देखिएन नि यहाँ।
हो, त्यो व्यवस्थालाई चाहिँ यिनीहरूले धोती लगाइदिया हो नि, व्यवस्थालाई धोती लगाइदिया हो उनीहरूले होइन।
हो
त्यो व्यवस्थामा कोही नचलेको हो नि त होइन।
हो
त्यसले गर्दाखेरि मिल्दै नमिल्ने शक्तिहरू पनि आज एक भएको छ। के का लागि भएको छ भने यो देश लुट्नलाई, लुट्न त के बाँकी थियो र सबै सकिनै सकेको छ होइन। तैपनि अन्तिम अस्त्र पनि यिनीहरूले युज नै गरिराखेको छ क्या।
हो
यसको अपोज उसमा चाहिँ आएको वितृष्णामा आएको एउटा राजा जसले अहिले एक किसिमको हङ्गामा चाहिँ मचाइदिएको छ है, जसले जेसुकै भन्नुहोस् है, किनभने उहाँहरूको त्यो इन्ट्रीले चाहिँ यिनीहरू पुरै हल्लिसकेको छ, गणतन्त्रको जग हल्लिसकेको छ।
हो
तर होइन भन्नेले भने होला, त्यो भागिसकेपछि थाहा हुन्छ, पछि पछि कुले हानिसकेपछि थाहा हुन्छ होइन।
छैन, हल्ल्या छैन भन्छन्।
भाग्न दिनु हुँदैन भन्छु मैले।
तपाईँहरूले यिनीहरूलाई डराएछन् भन्नुहुन्छ, के भन्छन्?
तर किन डर?
यस्ता सुन, यता सुन्नुहोस् त, उहाँले के भन्छन्?
जनताभन्दा ठुलो कोही हुन्छ
यस्ता सुन तस्कर भाइ मारा गैडा चोर यिनीहरूलाई राजा भन्ने। आज
हो त? यिनीहरू चाहिँ के कमी रह्यो भने के त्यसो भए ल म तपाईँलाई एउटा प्रश्न, बालेनलाई काम गर्नु किन नदिया त?
चोखा त कोही गतिला छैन नि।
मुद्दा रविले मात्रै खेप्नु पर्ने, अरूले खेप्नु नपर्ने? 3 महिनामा हुनु बाटो आज 3 वर्षमा किन बन्दैन त? देशको ढुकुटी सम्पूर्ण रित्तायो, अमेरिकाकोबाट आएको 20 खर्ब पैसा खै कहाँ गयो, हिसाब किताब खै? अनि त्यो त राजाले खाएको होइन होला नि त अहिले त, होइन? वास्तवमा म राजावादी भएर बोलेको पनि होइन क्या, म राजावादी भएर बोलेको पनि होइन क्या।
होइन, ऊ बेला राजाले त खाइरहेको थियो नि, ऊ बेला यता सुन्नुहोस् त, ऊ बेला राजाले खाएको थियो, अहिले यी नेताले खाए।
त्यो हिसाब किताब दिनु पर्यो, ल खाएको भए निकाल्नु पर्यो, खाएको भए निकाल्नु पर्यो। वास्तवमा अहिले मदन भण्डारीको जुन त्यो स्लोगन किन कुदिराखेको छ, भ्रष्टाचारीलाई जसरी ल्याएर पनि सडकमा ठटाउने हो, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर मदन भण्डारीले त्यो बेला चाहिँ भाषण गरेको भाषण अहिले पनि चाहिँ हरेक सामाजिक सञ्जालमा दौडिराखेको छ। खोइ त भ्रष्टाचार त कहीँ निर्मूल भएको रहेछ त, झन् हजारौँ राजाहरू लगेर हामीले राख्यौँ नि त।
होइन, भ्रष्टाचार होइन, हामीले भनेको गणतन्त्रमा भ्रष्टाचारै भएको छैन, केही सब ठिक छ भनेको होइन, त्रुटिहरू छन्, सुधार गर्नु पर्यो, नयाँ युवाहरू आउनु पर्यो, नेतृत्वमा नयाँ जानु पर्यो भन्ने कुरा हो।
त्रुटिहरू बोराको बोरा छ, बोराको बोरा हो। मैले त्यही भएर तपाईँहरू ठुलो दुर्घटनामा पर्ला,
हेर्नुहोस् त, देशको प्रधानमन्त्री अहिले केपीजी हुनुहुन्छ, अब 2-4 महिनापछि त जानुहुन्छ नि, अर्को आउँछ।
त्यही त मैले भन्नु खोजेँ।
त्यो ठाउँमा तपाईँहरू जस्ता युवाहरू पढाउने त्यो तयारी गर्नुहुन्न तपाईँहरूले, फेरि तपाईँ राजा ल्याउने तयारीमा
म त को हो र, होइन? म त एउटा चाहिँ बुलन्द आवाज उठाएर आएको मान्छे हो क्या।
होइन? होइन, आवाज तपाईँहरूको आवाज पनि हुन्छ नि त।
आउने मान्छेहरू त छ नि त, अनि किन निबटेको त यिनीहरूले? हो त्यही युवाहरूलाई यिनीहरूले निबटिरहेको छ नि। वास्तवमा राजाको ठाउँमा त्यो युवाहरू आउनुपर्छ क्या, कमसेकम 8-10 जनाको युवा।
हो
जस्तै तपाईँलाई औँलामा गर्ने छ नि त अहिले बालेन शाह जहिले स्ट्याटस लिएर बस्ने हो त, स्ट्याटसले देश बन्छ त? तपाईँले चाहिँ टिका लाएर कसैले प्रधानमन्त्री बनाइदिन्छ त? प्रधानमन्त्री बन्नको लागि त राजनीतिक तौरमा आउनु पर्यो नि त, उहाँ यो फिल्डमा आउनु पर्यो नि, लड्नु पर्यो नि। अब मैले बालेन एकजना मात्र आउनु भनेर भने होइन, होइन, बालेन सहितको मेकानिजम सेटअप हुनु पर्यो। जस्तो कुलमान घिसिङ कार्यकाल सकिन लाग्यो नि, हिजो एक महिनाभन्दा अब छुट्टिसक्यो धेरै, होइन?
सकिनलाई
50 अरब राज्यको पैसा जुन आउनु पर्ने थियो नि, तिनीहरूको लाइन काटिदिनु पर्यो के, मुद्दा हालिदिनु पर्यो, लाइन काटिदिनु पर्यो।
हो हो
पैसा तिरिसकेपछि मात्रै त्यो लाइन जोड्ने गरी कुलमान त्यहाँबाट चाहिँ के त राजनीतिक फिल्डमा ओर्लिनु पर्यो के। उहाँ अब त्यो 3 महिना पनि सकाएर बस्ने होइन क्या, त्यहाँबाट उहाँ आउनु पर्यो, उहाँले चाहिँ नेतृत्व गर्नु पर्यो। साँच्चीकै बालेन, एकछिन एकछिन, बालेन, कुलमान, हर्क सम्पाङ, गोपी हमाल, होइन, र रवि लामिछाने कुरा के छ त्यो थाहा भएन, होइन?
अब ठिक छ।
जे होस् अहिले अलिकति चेन्ज छ कुरा, होइन? उहाँ जस्तो मान्छेहरू यो रोडमा साँच्चीकै आइदियो भने छ नि, यहाँ वास्तवमा राजाप्रति भएको जति पनि मान्छेहरू आएको थियो नि, ती मान्छे भनेको 75% वितृष्णाले आएको मान्छे हो क्या। यो 5वटा क्यारेक्टर रोडमा आइदियो भने छ नि, राजालाई फेरि पनि मुस्किल पर्छ नि त। अब के गरेर तपाईँहरूले उनीहरूले भनेको जस्तो राजा थपक्क लगाएर राखिदियो भने के हुन्छ राजा? दुर्घटना।
के हुन्छ?
पुरानो राजावादी हो नि त, यो लुटेराहरू पनि त्यही गरेर टाँसिन जान्छ क्या।
हो, टाँसिन्छ, टाँसेकै हो हिजोसम्म।
अनि जनतालाई त जसरी पनि त्यही हो। तपाईँहरू त यहाँ उही गफ दिने, यहाँ भनौँ त, यहाँ चाहिँ गणतन्त्रका हिसाब गरेर बस्ने जनताहरू बिचरा होइन, उनीहरूको कुरा टाउकोमा गएर अड्याएको छ क्या। अब हेर्नु न, तपाईँको माओवादीको किता, अनि ल तपाईँको माओवादीको किता के हो?
63 भन्दा पहिला एमाले काङ्ग्रेसले त खाएकै हुने राजाको पालामा।
माओवादी काङ्ग्रेस हुन्छ त? तर यहाँ काङ्ग्रेस बनाइदिएछ होइन।
तपाईँको होइन, मेरो होइन, सबैको माओवादी भन्नु न भनेपछि।
भन्नु न, माओवादी काङ्ग्रेस हुन्छ त? माओवादी त माओवादी हो नि, तर कहिले काङ्ग्रेस बनिदिएको छ, कहिले एमाले बनिदिएको छ।
हो
त्यो बिचरा त्यो झुन्डहरू कता कता मात्रै जाने क्या, रुखमा हातै जाँदैन उनीहरूकोमा, तर हात जानु पर्ने बाध्यता पनि बनाएको छ क्या, होइन?
हो हो,
भनेपछि त तपाईँ आफ्नो सिद्धान्तले हिँड्नु पाए त यहाँ मन लागि यिनीहरूले जहाँ जहाँ खान मिल्छ त्यही त्यो गठन बनाउँदै टाउको मिल्दै टाउकोमा जाने झुन्डहरू चाहिँ बिचरा कहिले एमाले बनिदिनु पर्ने, कहिले काङ्ग्रेस बन्नु, लुट्ने बेलामा उनीहरूले लुट्छ।
पाएन।
जनता आखिर यही हो सडकमा क्या।
हो
अब यो चिज चाहिँ जनताले बुझ्नु पऱ्यो कि परेन? जनता अब स्वतन्त्र भएर आउनु परेन भने क्या, राजा किन आउनु लागेको, गणतन्त्र किन चाहिँ गाह्रो भएको, यो सबैको पराकाष्ठ भनेको भ्रष्टाचार नै हो। तर भ्रष्टाचार नै हो।
भ्रष्टाचार।
यो भ्रष्टाचार नभइदिएको भए, देश मजाले चलाइदिएको भए साँच्चीकै करप्सन कति छ त भन्नु न। अरबमा तपाईँको 25 करोड पनि तपाईँको ठाउँमा पुग्दैन।
अब त राजावादीहरूले राजा नै ल्याउने अरे, बालेन शाहले राजालाई भेटिसकेको भने गोप्य मिटिङ भयो भन्ने हल्ला चलिरहेको
ए होइन, किता क्लियर हुनुपर्छ। हेर्नुहोस्, राजावादी भनेर म पुच्छर समातेर आउने अझ श्रेष्ठ होइन, होइन? तर यहाँ के हुनुपर्छ भने लाखौँ हजारौँ राजा पालिनु भन्दाखेरि मान्छेको वितृष्णाले एउटा राजा ठिक पनि छ भनेर भनेको छ, तर भोलि त्यो राजाले मात्र चलाउनु होइन, त्यो राजामा अर्को छोटे राजाहरू फेरि यही राजाहरू सलबलाएर त्यहाँ चाहिँ शरण माग्नु जाने, फेरि यो देशलाई पुरानो वादी भन्ने, अनि टाउको चाहिँ पुरा यो यिनीहरूकै टाउको भइदियो भने त्यो के हुन्छ त? फेरि लुट्न त फेरि अझ धेरै लुट्ला नि त, भोगा बसेकोहरूले अझ लुट्ला, होइन? त्यहाँ किता क्लियर हुनु पऱ्यो के, सबै कुरामा चाहिँ के हुनु पऱ्यो, त्यो टाउकोहरू कस्तो कस्तो छ क्या। भोलि सबभन्दा पहिला चाहिँ राजै ल्याएर राखिदिए पनि हामीलाई आपत्ति छ त? मलाई चाहिँ आपत्ति छैन है, किनभने राजा ल्याएर राख्दा पनि मलाई आपत्ति छैन। मैले राजाको विरोध अवरोध केही पनि गरेको होइन, तर यो देशमा सुशासन हुनु पर्यो। भ्रष्टाचारी जतिलाई ल्याएर टुँडिखेलमा सजाय दिनु पर्यो कि त्यत्रो भ्रष्टाचार गरेको पैसा अब निकाल्नु पर्यो। तर हामी त सल्युट गर्छौँ नि राजाले त्यो गर्यो भने त, भोलि राजाले त्यो गरिदिनु भने के काम, राजा के काम छ त?
थियो। छैन।
झन् अर्को राजा थपेर त्यहाँ प्रतिको कति राजाहरू जम्मा भएर फेरि यो देश त बेची नै दिन्छ क्या त्यसपछि। त्यसले गर्दाखेरि तपाईँले मैले चाहिँ के भनेको भने राजाको कुरामा आफ्नो ठाउँमा छ होइन, र वेल सबै चाहिँ जनताले राजा ल्याउन चाह्यो, राजा आफ्नो ठाउँमा बस्छ, ठिक छ। तर यहाँ मुद्दा चाहिँ के प्रत्येक प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो के, जनताले चुनेको प्रधानमन्त्री। जसरी बालेन अहिले मेयर भयो, हर्क सम्बाङ मेयर भयो, जनताको मत पाएर हो नि त।
हो
तर त्यस्तै खालको चाहिँ प्रधानमन्त्री बालेन बन्न सक्यो नि त, जनताको मत पायो भने त।
हो।
त्यो प्रधानमन्त्री भयो, साँच्चीकै गृहमन्त्री हर्क सम्बाङहरू जस्तो भएर कसैलाई नो एक्सक्युज भन्ने कुरा राखेर भोलि भट्टाभट कारवाहीको दायरामा ल्यायो भने नेपाल बन्नु कति टाइम लाग्छ त? त्यो खालको शासन हामीलाई चाहेको हो कि खास चाहिँ राजा अप्ठ्यारो राजा ऊ हुँदै होइन कि मेरो लागि चाहिँ
राजाको आवश्यकता होइन, नेतृत्व राम्रो पुग्नु।
नेतृत्व चाहियो। राजाले पनि त्यो खालको स्ट्यान्ड लियो भने त यहाँ काम गर्ने, भोलि राजाले स्ट्यान्ड लियो भने त राजा सबैले काँधमा हालेर हिँड्नु सक्दैन त। त्यो गर्छै गर्दैन के थाहा त, थाहा छ त।
तर देखियो त राजावादीहरूको हिजो जुन दोस्रो तेस्रो जनआन्दोलनको घोषणा गर्न पाएको छैन, 1-2 घन्टा म त त्यहाँ समाति बस्दिनँ, मलाई त्यो मनै परेन भनेको छ, यसरी फुकिया छ।
त यो वितृष्णा चाहिँ तपाईँको
यिनीहरू त आफ्नो एउटा अवसरवादीको लागि चाहिँ अवसरको लागि अगाडि बढाएको जस्तो देखियो के।
त्यो त जहाँसुकै त्यस्तो हुन्छ कि जहाँसुकै। या अहिले अजय श्रेष्ठको तपाईँहरूले अजय श्रेष्ठ 822 टिकटक आइडी हो, बेलुका 4 घन्टा चाहिँ डिबेटको प्रोग्राम चल्छ।
हेर्नुहोस् त, जनतालाई पङ्गु बनाइरहेछन् यी राजावादीहरूले।
त्यहाँ माओवादीका साथी, एमाले, काङ्ग्रेस होइन, सबैजना साथीहरू माथि आउनुहुन्छ बोर्डमा, र त्यहाँ यस्तो झगडा फाइट पर्छ। कमसेकम आइडी नै मेरो उड्यो अस्ति झन्डै 3 दिनको लागि सस्पेन्ड पनि भयो। भनेको अर्थ त्यहाँ 8जना त मिलाएर राख्न सकिँदैन हामी भनेपछि त्यत्रो त्यो राजावादी साथीहरू होला, कोही अवसरवादीले अब राजा राजा आउन आउन लाग्यो भनेपछि त्यो हिजो कहाँ दुलोभित्र पसेको त्यो पनि झन्डा उठाएर आउनु सक्यो क्या।
हेर्नुहोस्।
तर राजाको लागि नेतृत्व गरेर राजासम्म ल्याउने भनेर कतिजना मान्छेहरू हिँडिराखेको छ त होइन। जस्तो हामी त देख्छौँ नि फिल्डमा, सन्तोष राजावादीलाई देख्छौँ होइन, उसको चाहिँ यहाँ छातीमा राजा लेखेर हिँडेको छ। अझ पछि लाउने मान्छेहरू त पछि ल्याउँ, अझ प्रखर राजावादी भनेर त सन्तोष राजावादीलाई देख्छु म होइन। सन्तोष राजावादीसँगै आउने अर्को चाहिँ हाम्रो दुर्गा प्रसाई दाई त योभन्दा अगाडि त माओवादीमा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि तपाईँको नेकपा एमालेमा हुनुहुन्थ्यो, अहिले उहाँ त पछि आएको हो नि त। खासमा
सबै एमाले काङ्ग्रेसबाट चाख्दै नुनसुन खाँदै आएका त छन् नि, कुन चाहिँ चोखा छन् र यहाँ त?
त्यो मान्छे चाहिँ चिन्नु पर्यो क्या। भनेको मतलब त्यहाँ
यिनले चाहिँ राजा ल्याइदिन्छन् भन्ने नेपाली जनताले विश्वास गर्ने?
राजा होइन, राजा ल्याइदिनलाई उनीहरूले ल्याएर आउने होइन क्या। कित्ता क्लियर भयो भने जनता आफैले ल्याएर राखिदिन्छ राजा क्या। कुरा बुझ्नु भएन यार, आउनु पर्यो त।
अनि किन प्रष्ट तरिकाले चाहिँ नेपालीहरूलाई जनताहरूलाई त्यो एजेन्डा बुझाउन सक्दैनन्?
अनि मैले त्यही त भन्छु यार, मैले त्यही भन्छु, साँच्चीकै राजावादीका साथीहरूलाई पनि मैले भनेको छु,
उनीहरूको एउटै एजेन्डा, राष्ट्र ल्याउनु पर्यो, हिन्दू राष्ट्र कायम गर्नु पर्यो,
कित्ता चाहिँ क्लियरै छैन क्या। सबभन्दा पहिला उहाँहरूको नम्बर 1मा छैन, सबभन्दा नम्बर 1मा राजा चाहिँ ल्याउने।
पारदर्शिता केही पनि छैन।
सबैभन्दा अर्को एउटा मुद्दा के राख्नु पर्यो भने जनताले चुनेको प्रधानमन्त्री हुनु पाउने होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री क्या जनताले चुनेको हुनु पर्यो, जसरी बालेन शाह जस्तो, त्यो एउटा मुद्दा ल्याउनु पर्यो। सबैको पार्टीको पिउनदेखि हाकिमसम्म चाहिँ सम्पत्ति छानबिन गराउनु पर्यो। चाहे राजा फेरि जोगिनु हुँदैन यसमा, राजाको पनि सम्पत्ति छानबिन गर्नुपर्छ, उहाँ पनि व्यापारी हो, ठिक छ होइन। तपाईँको पार्टीका अहिलेदेखि काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दल सबैको सम्पत्ति छानबिन गरौँ त, बुटुङ टुङ बोरामा पैसा यहाँ निस्किन्छ तुर्कीमा। अनि जब त्यो घर सम्पन्न हुन्छ, पैसा आउँछ, सबै काम गर्दा ठिक छ भनेपछि यस्तो खालको वितृष्णा के आउला त?
हेर्नुहोस् त, अहिले त राजालाई सुन तस्कर, भाइ मारा, गैडा चोर।
होइन होइन, यो यो यो
होइन, तपाईँले के बुझ्नु भएको छ?
अब तपाईँको उहाँले त्यो सुन तस्कर, गैँडा चोर, यो कसले कसरी गर्यो त्यसको सत्य तथ्य प्रमाण तपाईँहरूसँग छ भने मुद्दा हाल्न पाइयो, पाइएन
अहिले किन कराइरहेको छन् यी गणतन्त्रका नेताहरू?
हो। मैले भन्नु खोजेको मुद्दा राजालाई छ भने पेलौ तिमीहरूले पनि, तर राजा आउँदाखेरि राजाले पनि फेरि छाती चौडा गरेर आउनु पर्यो क्या।
हो।
फेरि राजालाई नपुग्दा के छ त? आज जनताहरू वास्तवमा सबै वितृष्णामा एकदमै पानी बिनाको माछा जस्तो भएर चाहिँ सहारा बिन, अभिभावकको सहारा बिन भएर बस्या होइन त। राजाले त्यो सहारा पुर्याइदिनु पर्यो। जुन खालको वितृष्णा छ राजाले त्यो पुरा गरिदिनु पर्यो। राजा वास्तवमा तानाशाही प्रविधिमा चाहिँ मलाई चाहिँ 500 सुसारे चाहिने, 1500 मलाई चाहिँ सुरक्षा फौज, त्यो होइन। राजा के गर्नु पर्यो भने जति उहाँले अब बाँच्नु हुन्छ नि जनताको हितमा बाँच्नु पर्यो। र सबैभन्दा पहिला राजाले के गर्नु पर्यो भने राजाको दम छ भने केपी ओलीबाट फाइल खोल्नु सुरु गर्नुपर्छ, शेरबहादुर देउवाले बाट फाइल खोल्नु सुरु गर्नुपर्छ। देशका टप टप नेताहरू भट्टाभट राजाले चाहिँ फाइल खोल्नु सुरु गर्यो भने छ नि, राजालाई त म जय राजा भनेर काँधमा बोकेर हिँड्छु, मलाई आपत्ति होइन, तर आफू पनि क्लिन हुनु पर्यो।
जुन वामदेव गौतमले भनिसके राजा आउनुभयो भने जाने त हामी त जेलै त होला।
जेल भन्दा पनि उहाँले कति लुकाएर राखेको चिज दिनु पर्यो के। आज तपाईँलाई थाहा छ, आज मात्र 25 करोड पैसा समातिएन, त्यो पुलिसले पत्ता लागेपछि 25 करोड समातियो नि, त्योभन्दा अगाडि त कति गएको थियो होला नि त, त्यसको लेखाजोखा थियो त, हो कि? त्योभन्दा अगाडि 25 करोड कति गएको थियो होला त क्या? यो देशको पैसा कहाँ जाँदो रहेछ त? सबै तस्कर र दलालै रहेछ नि त होइन? त्यस्तो मान्छेलाई साँच्चीकै क्र्याप झ्याप गरेर पुलिसलाई पहिलो प्राथमिकता दिएर हामीले अगाडि बढायो भने छ नि, त्यो 25 करोड अब राष्ट्रमा आयो आएन?
हो कि होइन? त्यो त सबै डलर कन्भर्ट गरेर लगाएको थियो नि। यो देश खोक्रो कसले पारेको छ देखाइदिनुहोस् ल। अब त्यही भएर सबभन्दा नम्बर 1 त
होइन, यही गणतन्त्र नेताहरूको पैसा हो अरे त्यो त।
छानबिन गरौँ त ल। गणतन्त्र त यहाँका अमेरिकाको नेताहरूको छ त नि, सबै गणतन्त्रवादीकै नेता त हो नि। स्वतःस्फूर्त अहिले आइजिपी साहब नयाँ आउनु भएको छ है, उहाँको काम हेर्नुपर्ने छ हामीले पनि है। साँच्चीकै उहाँसँग निडरता छ, दम छ भन्ने छ नि, वास्तवमा उहाँले यस्ता खालको अपरेसन अब सुरु गर्यो भने छ नि, सुरु भयो नि त यो, होइन?
के त यी सब नेताहरूको छानबिन, सम्पत्ति छानबिन होला हुन्छ, सम्पत्ति शुद्धिकरण लाग्छ यिनीहरूलाई सबलाई।
गृहमन्त्री जबसम्म छ नि तबसम्म त उनीहरूकै गोटीमा चल्ने त हो नि, उनीहरूकै निर्देशनमा त हो नि। यो देशमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको मेन हात छ क्या।
अब के त तपाईँहरू जस्ता बालेन शाह जस्ता देशको नेतृत्व गरेको हामीले कहिलेसम्म देख्ने, कहिले हेर्ने?
अब यो ढिलो गर्नु हुँदैन।
अब ढिलो गर्नु हुँदैन।
84 मान्छेले कुरेर बसेको छ, म त आज 8-10 दिन जति भयो, 84 पछि त 85 पनि हुन्छ, 86 पनि हुन्छ, 87 पनि हुन्छ होइन। तर देशको चाहिँ आमूल परिवर्तनको लागि 84 हुन्छ जस्तो लाग्दैन मलाई।
हेर्नुहोस् त, निराशामा पुगिसके। अब यी सबै यी गणतन्त्रका हजारौँ नेताले खानुभन्दा बरु त्यही तानाशाही राजाले खाओस् भन्ने स्थिति पुगिसके। हेर्नुहोस् त।
उहाँलाई चाहिँ हामीले टर्चर दिनु पर्ने। अझ शेष अस्तिदेखि बोलेको चाहिँ के त, मान्छेलाई तिर्खा लागेको छ क्या, पानी खानु परेको छ, तर पानी छैन, दूषित पानी छ होइन।
हो ए हो
अब पानी पायो, सङ्लो त छैन, दूषितै पानी खायो, खाएर भए पनि ज्यान त बचाउनु पर्यो नि।
हो त्यही हो।
अवस्था त अहिले ठ्याक्कै त्यही हो क्या। तर पानी सङ्लो चाहिँ कहाँ छ भन्दाखेरि अहिले बालेन, कुलमान घिसिङ, हर्क सम्पाङ लगायतका जम्बु टोली छ क्या, सफा पानी, प्युरिफाई पानी चाहिँ तिनीहरू हो के।
छ
त्यो पानी खानुपर्ने ठाउँमा छैन, त्यो पानीलाई त थुनेर मूल बन्द गरेर राखिदिएको छ, अर्को पानी दूषित भेटेको छ।
राख्दैछ, बैठा छ,
त्यो को भन्दाखेरि राजा भनेर भनेको छ तपाईँहरूले, हो कि होइन? अब त्यो पानी अब यहाँ छैन, बाध्य त पऱ्यो नि। तपाईँले साउथ अफ्रिकामा देख्नु भएन, यस्तो कालो लियो त पानी बगेको छ, पानी छैन, त्यही पानी खाएर भए पनि त्यहाँको जनता बाँचिएको छ क्या, अप्सन नहुँदाखेरि चाहिँ।
बाँच्यो।
त्यही भएर यो अहिले तपाईँको त्यहाँ फोहोर पानी छ भने साँच्चीकै शुद्ध प्युरिफाई गरेको पानी एक ठाउँमा राख्यो भने त्यो पानी खान जान्छ त मान्छे, सारा मान्छे यतापट्टि यो पानी खान आउँछ नि त, अनि अप्सन छैन क्या।
हो, यसको मतलब बालेन शाह चाहिँ खुलेर बाहिर ल अब म राजनीतिक तरिकाले म फिल्डमा आयो भने नेपाली हजारौँ जनता सडकमा उत्रिन्छ होइन, लाखौँ।
मैले भने यस हजारौँ होइन, तपाईँले अन्डर एस्टिमेट नगर्नुहोस्, लाखौँ लाखौँ।
हजुर,
यहाँ 2 लाख मान्छे भयो भने भक्तपुर, किर्तिपुर, काठमाडौँ पुरै घेरिन्छ, पुरै हुन्छ होइन। त्यसले गर्दाखेरि छ नि उहाँहरूको इन्ट्री त्यहाँ भयो, ल ठिक छ राजा साहब हामीहरू आयौँ, जनतालाई चोखो प्युरिफाई गरेको पानी खुवाउनको निम्ति, यो देशको भ्रष्टाचारीहरूलाई एकै खाडलमा हाल्नको निम्ति अत्याचार भयो, मलाई पनि पानीबाट निकालेर राखेको माछा जस्तो बनाइदियो, कहीँबाट के गरी काम गर्ने अवसर पनि मलाई दिएन। अब मेरो अवस्था केही पनि नभएपछि म पनि जनताको शरणमा आइपुगेँ भनेर बालेनले घोषणा गर्नुपर्छ। किनभनेदेखि नि उहाँलाई काम गरेर दिएको छैन, कति दिन कुर्ने त?
जुन तपाईँहरू काका कुलले जुन पानीको तिर्खा छ तपाईँहरू त्यसको नेतृत्व कहिले आउला भनेर पर्खिनु भएको छैन?
100% यो 5वटा पिलरलाई एकै ठाउँमा पारिरहेको छौँ हामीले है। 5 के 7 8 छ यहाँ, डाक्टर सन्दुक रोहित, महावीर पुन लगायतका पात्रहरू धेरै छन् है। तपाईँको राम्रो राम्रो पात्र आउनु पर्यो।
यस्ता व्यक्तिहरू आउन आयो भने देशकै कायापलट हुन्छ त।
अनि पार्टीका कायापलट हुन्छ नि। यो घरमा पुरै फोहोर छ क्या, ग्याजेङ गुजुङ, यहाँ के छ, यहाँ के छ, यहाँ के छ, यहाँ धमिराले खाएको छ, मुसाको गुड छ, सबै छ, यो केही नगरी बसेको छ कि त्यहीँतिर हामी। अब हामी यहाँ 5 जना जति, हामी छिर्यौँ 10 जना जति क्या, फलानाले त्यो मुसाको गुडलाई सफा गर्ने, उतातिर त्यो फोहोर गर्ने, यता सफा गर्ने, चट्टको रङ रोग घर बनेन, घर भन्ने देश हो, बनिहाल्यो नि त।
भन्यो।
गर्ने अल्छी गरेर त्यहीँ सुत्दै त्यहीँ मर्ने गइसकेपछि त त्यो जाबो त त्यहीँ कुहिएर मरिहाल्यो नि सबैजना, त्यही बिरामी परिहाल्यो नि।
यसको मतलब नयाँ नेतृत्व व्यवस्था ठिक छ, नेतृत्वमा खराबी छ, नेतृत्व गर्ने नयाँ लिनुपर्छ।
व्यवस्थालाई एक अंश पनि नछुनुहोस्, एकदमै ठिक छ होइन, तर त्यसको 25% मात्रै काम भएको छ त्यो व्यवस्थाको के। फेरि व्यवस्था बनाउनलाई त्यत्रो खर्च गरेर बस्छ नि त हामी होइन। तपाईँहरूले सङ्घीय भनेको छ नि, प्रदेशका छोटा राजा नि, काम के त्यसको? केही कामै छैन। म गाउँ पालिकासम्म राम्रो लागेको छ मलाई, पालिका चाहिँ एकदमै ठिक छ। पालिका चाहिँ किनभने त्यो भित्रको 11वटा वडा के कति हुन्छ, त्यसलाई चाहिँ एकदमै एउटा सिंहदरबार जस्तो बनाएर राखेको छ है। कति काठमाडौँ नजिकले छोएको पालिका त असाध्यै राम्रो छ क्या, मान्छे जिल्ला पुग्नु परेन, दिनभरिको बाटो जानु परेन, त्यहाँबाट पालिकाबाट काम हुन्छ भने तपाईँको प्रदेश चाहिँ के को लागि भने सबै यो चाहिँ
प्रदेश खारेज गर्नु पर्यो।
पुरै मलाई त त्यो प्रदेश भन्ने कामै छैन। सबभन्दा पहिला प्रदेश खारेज गरेर त्यहाँका छोटा राजाहरूलाई सबै सम्पत्ति शुद्धिकरण ल्याउँदा कति मोटाएर खिलिला खिलिला भएको छ कि त्यो असार साउनमा जुगा मोटाउँछ नि त्यो भैँसीको रगत खाएर यत्रो, अनि त्यो जुगाले के जन्माउँछ, त्यसले फेरि हजारौँ मान्छे जन्माइदिन्छ जुगाले, हजारौँ जुगा, त्यो जुगा पनि फेरि चुस्ने नै जन्माइदियो हो क्या। त्यस्तो जुगालाई चाहिँ सबै कटअप गर्नु पर्यो क्या, त्यसपछि मात्रै यो देशले चाहिँ मुहार मजाले फेर्छ।
मुहार फेर्छ होइन?
कत्रो छ हौ हाम्रो देश यार, वास्तवमा मान्छेले इन्डियाको प्रान्त इन्डियाको प्रान्त भन्छ नि, तपाईँ हेर्नुहोस् त दिल्ली
होइन, केही राजाबहादुरले त भनिसके यो देश चलाउन सकिन्न भने देऊ इन्डियातिर, इन्डियालाई देलौँ, इन्डियाले चलाउँछ
इन्डियाले त चलाइहाल्छ नि, उनीहरूले त भाटा हान्छ, साला इधर करो उधर करो, साला तँ लोग कहाँ यहाँ आऊ भन्छ, अनि यो करोडपतिहरूलाई अनि देखाउँछ नि। कहिलेकाहीँ त बिरक लाग्छ हौ मलाई।
है।
हामी यत्रो शानसँग नेपाल आमाको काखमा बसिरहेको छौँ, पुतुक्क छोडेर हामीलाई उतातिर लगिदिएर हामीलाई चाहिँ त्यसरी हान्दा त टुरा भएनौँ, हामी खत्तम भएनौँ।
भयो।
तपाईँ आफै सोच्नुहोस् न, बिहे गरेको मान्छेले आज मेरो बच्चा मेरो संरक्षणमा छ क्या, बाउ आमा हुन्जेल बच्चा कति आनन्द छ, बाउ आमा केही गरी तलमाथि भयो भने बच्चाको बिजो के हुन्छ भन्नु न तपाईँ यार, कति सारा बिन हुन्छ बच्चा यार, तपाईँको मायाले पनि बच्चा बाँच्छ क्या।
हो, त्यही हो, त्यो भएर राजा ल्याउने अरे क्या।
हो त्यो फेरि तपाईँले यसो टाइमिङ गर्दाखेरि हो भन्ने पारेको छ होइन मलाई। मैले भन्नु खोजेको अघि त धेरै उदाहरणहरू देखिसकेको छ क्या, त्यो फोहोर पानी कम फोहोर छ क्या, त्यसलाई सङ्ल्याउनु त मिल्यो नि।
हो, सम्झाउनु मिल्यो।
आज जमिन मुनिबाट तानेको पानी रातै माटो भएर आउँछ, त्यसलाई पनि प्युरिफाई गर्दाखेरि कस्तो राम्रो क्लियर मिनरल वाटर बनाएको छ नि।
हो, आउँछ।
राजाको पानी पनि त त्यो छान्न पर्यो नि त,
तर राजा छानेर छान्ने ल त्यो बानी छुट्ला।
छान्नु पर्छ। अब होइन, अब यस्तो छ कि तपाईँले कस्तो भने यहाँ धेरैजनाले पढेको नपढेको कुरा कहाँ भन्छ होइन, वास्तवमा 30 वर्ष अगाडिको डक्टर गरेको छ नि, त्यो पनि त अहिले फेल हुनसक्छ नि त, छैन?
हो हो
टेक्नोलोजीले कहाँ पुर्याइसकेको छ। तपाईँको क्यामेरा पहिला 5 लाखमा किन्नु भयो होला यो क्यामेरा होइन, अहिले 5 लाख होइन 3 लाखमा यसको चौबट टेक्नोलोजी आइसक्यो क्यामेरा आउँछ क्या।
हो,
त्यो क्यामेराले तपाईँ काम गर्छ त?
आइसक्यो, गर्दैन।
पढाइ पनि त त्यस्तै हो नि होइन।
हो,
भनेपछि मान्छे पढाइसँग अपडेट त छैन, तर पढेको अनि यहाँ समाजवाद भनेको छ, के के वाद भनेको छ नि, त्यो 30-40 वर्ष अगाडि बनाएको त्यो कुराहरू हो नि त।
छैन।
माओवादीको माओवाद भयो होइन, अब डेट एक्सपायर भयो होला नि त त्यो पनि।
हो, अब अजयजी, अब उसो त हामी अन्तिममा छौँ।
हजुर हो
अब 15 गते समाजवादी मोर्चा प्रचण्ड लगायतको पार्टीले चारवटा दल मिलेर काठमाडौँमा आधी फेरि ल्याउने भनेर तम्सिरहेका छन्। चारवटा दल मिलेर यता राजावादीले हामी के कम, हामी पनि आधी फेरि हुरी ल्याउँछौँ भन्दै तम्सिरहेछन्।
हो, अब तपाईँले ठ्याक्कै एकदम पोइन्टेड कुरा गर्नुभएको छ होइन। सबैभन्दा तपाईँ अब स्वतन्त्र हुने बेला आएको छ क्या। त्यो माओवादीको प्रचण्डले बोलाउने, त्यो केपी ओलीकोले बोलाउने, शेरबहादुरले बोलाउने जति त्यहाँ झोलेर मात्रै जानुपर्छ वास्तवमा भन्ने हो भने।
अनि राजाकोमा को को जाने त नि?
राजाकोमा चाहिँ अब स्वतन्त्र राजाले मुद्दा ल्यायो भने हामी जस्तो जान्छौँ, हामी केपी ओली प्रचण्ड जिन्दाबाद भनेर जाँदैनौँ।
राजाकोमा त्यही झोलेर मात्रै जाने?
अब तिनीहरूलाई राख्नु छैन हामीलाई, किनभने छ नि तिनीहरूले पनि 62 63 46देखि गरेको के गर्यो त, गर्यो केही? त्यसले गर्दाखेरि हामी राजाको कितालाई जय राजा देश बचाऊ भनेर जाने होइन, तर राजाले हामीलाई मिल्ने चारवटा किता ल्याउनु पर्यो क्या। त्यहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तुरुन्तै चुन्नुपर्छ, पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण तुरुन्तै हुनुपर्छ, कार्यकर्तादेखि मन्त्रीसम्मको सम्पत्ति शुद्धिकरण तुरुन्तै हुनुपर्छ भनेर चारवटा जति खतरा मुद्दा लिएर चाहिँ राजा त्यहाँ ओर्ल्यो भने वास्तवमा तिनीहरूकोमा शिला खोज्नुपर्छ मान्छेहरू। अब तर जान्नु पनि पर्यो, सधैँभरि तपाईँहरू पार्टीको पुच्छर भएर झोले भएर हिँड्दाखेरि यिनीहरूले आज राजासम्म ल्याउने बनायो भने आउँथ्यो त राजा, सती गइसक्यो राजा आउँथ्यो?
हो, आउँदैन थियो,
आउँदैन थियो नि त।
आउँदैन थियो,
अब बिउ दिएर आउला जस्तो भएन, भयो हो।
भयो।
किनभने भोलि जनचाहनामा यिनीहरूले पुरा गरिदिने होइन सारा मान्छे। अब अजय श्रेष्ठ के भनेर बस्छ त? पक्कै केपी ओलीको म आन्दोलनमा म जान्न होला, प्रचण्डको आन्दोलनमा म त जाँदिनँ होला, जाँदिनँ नि त।
हो,
तर मलाई यो देशले अब कसले गर्छ भने किता क्लियर गरेर उहाँले सही छाप गराउनु पर्यो। भोलि तपाईँ राजा भयो भने पनि तपाईँको सम्पत्ति शुद्धिकरण जनताले छान्न पाउनु पर्यो। त्यो जनताको जुन खालको चाहिँ अहिले राखेको छ नि तपाईँको चाहिँ अख्तियार, त्यो अख्तियार जनताको लागि हो र? त्यो त उनीहरूको लागि बनाएको अख्तियार हो। उनीहरूको मान्छे भर्ती गरेर को को मान्छेले रिस उठेको छ त्यहाँ ल्याएर भर्ना गर्ने मात्रै अख्तियार हो। साँच्चीको जनताको अख्तियार भनेको चाहिँ यस्तो हुन्छ कि विकृति विसङ्गति जसले यो देशलाई डुबाउन धेरै ठुलो सहयोग गरेको छ नि, त्यस्ता मान्छेलाई घोक्रा ठ्याक पारेर त्यहाँ जनताको चाहिँ अख्तियारमा ल्याउनु पर्यो, त्यस्तो खालको अख्तियार बनाउनु पर्यो। त्यो अख्तियारले चाहिँ राजा पनि छोडेन फेरि त्यहाँ, उहाँले पनि आफ्नो स्टेटमेन्ट दिनुपर्छ। फेरि राजा भनेर तेल लाएर राख्ने राजा हामीले खोजेको होइन, त्यो राजा भएर आउनु पर्यो भने हाम्रो लागि स्वागत छ। तर जनता अब चाहिँ स्वतन्त्र भएर एकचोटि आउनुपर्छ फिल्डमा, नभए यिनीहरूले जे पनि गर्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।